हेर्दा हेर्दै ढल्क्यो जोबन, तर मन बुढो भएन, तर मन बुढो भएन। अमेरिका अरे होइन, अब क्यानाडा अरे, जाउँ न, अब कहिले जानु पाइला भन्ने हुन्छ नि त होइन। अब यो भने झट्टै आएको छ क्या, हुन्छ नि, अब नर्मली आइरहेको हुँदैन, जस्तो वर्ल्ड टुरै गर्न पाइरहेको छ। अब लाइक एक्साइटेड पनि उत्तिकै छु, हुन्छ नि, नर्भस पनि उत्तिकै छु, हेरेर हुन्छ होइन, लाइक मान्छेले लेख्नुहुन्छ त्यस्तो होइन।
मिमी बनिरहेको हुन्छ नि त कति त्यो
हजुर, मेरो नि बनाएको थियो एउटा होइन, एउटा सिक्किमी स्ट्रल के भन्ने थियो होइन, त्यसमा पनि राखेको थियो, अलिक कमेडी खालकै थियो, तर त्यो भनेको नि एउटा हाइपै आएको हो जस्तो लाग्छ होइन। अब यो चाहिँ चाम हराउनु सक्छ तिमीहरूको, अब तिमीहरू अहिलेदेखि गरेन भने, म्युजिकमा लागेन भने, गरेन भने चाहिँ हराउँछ किन। रम्दा रम्दै मायालुसँगै दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा एन्ड हाइलाइट्समा देखिसक्नु भएको छ। मसँग आज कुराकानीको निमित्त आरिफ हुनुहुन्छ, उहाँसँग आज विशेष कुराकानी गर्नेछौँ। तपाईँले एकदम मन पराउँदै आउनुभएको छ उहाँलाई र यस्तै माया सपोर्ट अझै उहाँलाई दिइराख्नुहुनेछ हामी आशा गरौँ। आरिफलाई स्वागत छ।
हेलो, how are you?
Fine, के छ तपाईँको खबर?
सब ठिक छ
प्रेस मिट भइरहेछ होइन, अब टुर पनि जाँदै हुनुहुन्छ, टुरको बारेमा थोरै।
हजुर। सो भेरी सुन अब हामी चाहिँ अब लाइक अहिले प्रेस मिट भएको चाहिँ हाम्रो युके, क्यानाडा, युरोप, इजरायलको लागि भएको थियो। सो त्यो चाहिँ अब मार्चतिर स्टार्ट हुन्छ। बिफोर that चाहिँ हामी अब लाइक फ्यु डेज पछि नै सिक्किम जाँदैछौँ होइन। अब सिक्किमबाट आउने बित्तिकै गोइङ कोरिया होइन, कस्तो भन्नु नि क्या रमाइलो लागिरहेको छ होइन।
एक्साइटेड भइरहेछ कि?
कोरियाबाट सिधै हामी हङकङ जान्छौँ होइन, हङकङबाट अनि आउँछौँ। अनि लाइक त्यो बेलासम्म अनि लाइक फेबसम्म चाहिँ I guess नेपालभरि नै टुरहरू छ हाम्रो होइन। अनि सो फलोड बाई that अनि त्यही हो। अनि हामी कता फर्स्टमा उता युके जान्छौँ, त्यहाँबाट युरोप, युरोपबाट क्यानाडा, क्यानाडाबाट इजरायल जान्छौँ।
ओके, विदेश भन्ने बित्तिकै सबैलाई एउटा जाउँ होइन, अब घुम्नलाई होइन, घुम्नलाई जाउँ भन्ने हुन्छ।
हजुर।
तपाईँलाई कतिको रमाइलो या त्यो सबैभन्दा जान मन लागेको कन्ट्री चाहिँ कुन?
सो लाइक मलाई जानु मन लागेको भने त अब पहिलादेखि नै अब सबैजना अस्ट्रेलिया कतिजना गइरहेको हुन्छ, ए म नि जानु पाएँ भन्ने जस्तो हुन्छ होइन। र अमेरिका अरे होइन, अब क्यानाडा अरे, जाउँ न, अब कहिले जानु पाइला भन्ने हुन्छ नि त होइन। अब यो भने झट्टै आएको छ क्या, हुन्छ नि, अब नर्मली आइरहेको हुँदैन, जस्तो वर्ल्ड टुरै गर्न पाइरहेको छ। अब लाइक एक्साइटेड पनि उत्तिकै छु, हुन्छ नि, नर्भस पनि उत्तिकै छु।
हजुर, अब जस्तो टप फोरमा पुगिसकेपछि त अब पाइन्छ, वर्ल्ड टुर गर्न पाइन्छ भन्ने त थियो, तर कुन कुन कन्ट्री जान पाए हुन्थ्यो तपाईँको दिमागमा चाहिँ होइन?
हजुर
कन्ट्री बाहिर जाने बित्तिकै भन्ने बित्तिकै पर्फर्म पनि उयो अनुसारको दिनु पऱ्यो, अहिले अडियन्सको माया पनि डिफ्रेन्ट खालको हुन्छ अरे है, धेरै कुरा जनसँग सोच्दाखेरि के छ प्रिपेरेसनहरू?
हजुर हजुर। सो प्रिपरेसन चाहिँ लाइक त्यही हो, सङ्ग्सहरू जुन अब हामीले नर्मली गाइराखेको गीतहरू हो होइन, अनि त्यही गीतहरू चाहिँ हामी पर्फर्म गर्छौँ उहाँ गएर, अनि एक्स्ट्रा अरू गीतहरू पनि गर्छौँ। प्लस अब आफ्नो ओरिजिनल्सहरू पनि हामी राख्न, अब यो मौका हो नि त होइन, त्यहाँ गएर राख्न पायो भने अब थोरैजनाले भयो भने सुनिदिनु भयो भने पनि हाम्रो अलिकति जस अलिक भ्युज बढ्छ हुन्छ नि, मान्छेहरू रिच बढ्छ हाम्रो। अनि त्यही अनुसारले प्रिपेयर गरेर आफूलाई हुन्छ, प्र्याक्टिस भइरहेको हुन्छ, रियाजहरू भइरहेको हुन्छ हाम्रो, त्यो हुन्छ।
जस्तो अडियन्सको माया यति धेरै पाइराख्नु भएको छ, योभन्दा पहिला सोच्नु भएको थियो यति धेरै मैले जमातमा अडियन्सको माया कन्ट्रोल गर्न सक्छु भनेर त केही थियो?
सो लाइक एक्ज्याक्टली अब भन्नु पर्दाखेरि चाहिँ होइन, लाइक काहीँ न काहीँ चाहिँ पुगिन्छ भन्ने चाहिँ एउटा थियो क्या, हुन्छ नि, लाइक पुग्छु भन्ने चाहिँ थियो।
कुन चाहिँ भाइब आउँछ नि एउटा छुट्टै होइन, म यो क्षेत्रमा पुग्नको लागि मसँग यो चिज छ है भन्ने हुन्छ नि त, तपाईँसँग त्यो के चिजको कारणले गर्दाखेरि आज आरिफ यहाँ हुनुहुन्छ?
हजुर। I don't know, अब मेन कुरा भनेको त भोइस नै हो होइन, लाइक भोइस मन पराइदिनु भयो मान्छेहरूले हुन्छ नि, अब आफूले गाउँदाखेरि अब आरिफको टोनै राम्रो छ भनिराख्नुहुन्छ, अनि त्यसले गर्दा झन् मोटिभेटेड हुन्छ होइन। मेन कुरा त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ अब I guess I was kind of prepared for it जस्तो लाग्छ, किनभने अब बच्चादेखि पनि हुन्छ नि होइन, लाइक ठुलो अडियन्समा आफूले गीत गाइरहेको छु भने मिररमा हेरेर गाइरहेको त्यो इमेजिन गरेर हुन्छ नि, ठुलो कन्सर्टमा मैले गीत गाइरहेको छु, त्यसरी यसलाई एक्लै घरमा पर्फर्म गरिराख्ने हुन्छ नि सिसाको अगाडि। अनि त्यो बेला चाहिँ अब मम्मीहरूले हेर्दा नि ए बाउलाएछ भन्ने जस्तो कुरा हुन्थ्यो, तर like I guess I was like preparing myself त्यसको लागि जस्तो लागिरहेको।
सबैभन्दा सुरुको दिन सम्झौँ न हामी होइन, जब तपाईँले म गीत गाउँछु एउटा गायक बन्नु छ मलाई भनेर जुन दिन तपाईँले सोच्नु भएको थियो त्यो दिन याद छ?
हजुर।
सायद त्यो दिन त याद हुन्छ होला सबैलाई होइन, कस्तो थियो त्यो दिन, या के गर्दै हुनुहुन्थ्यो या कहाँबाट तपाईँलाई सोच आयो?
अब सो त्यो चाहिँ यस्तो सो स्कुलमा थियो होइन, अनि एउटा के अरे इन्टर स्कुल म्युजिक कम्पिटिसन थियो क्या। अनि त्यो बेला चाहिँ के अरे जस अब गीतहरू प्रिपेयर भएर प्र्याक्टिस भइरहेको थियो होइन, ठ्याक्कै हाम्रो इभेन्ट आयो, अनि अनि इभेन्टको एक रात अगाडि चाहिँ म कस्तो बिरामी भएको थिएँ क्या होइन। अनि तर त्योभन्दा अगाडि चाहिँ अब अरू स्कुलको टिचरहरूले पनि आएर हेर्नुहुन्थ्यो होइन, आफ्नो स्कुलको टिचरहरूले पनि एकदम राम्रो छ अनि स्योर जित्छस् भनेर पुरा गर्नुहुन्थ्यो क्या। मलाई अब हुन्छ नि अब त्यो एउटा मोटिभेसन दिइराख्नु भएको थियो क्या, अनि एकदमै राम्रो छ तेरो आवाज भनेर गर्नुहुन्थ्यो, त धेरै अगाडि बढ्छस् भनेर मलाई पुस गरिराख्नु भएको थियो होइन। तर त्यो बेला चाहिँ म ठ्याक्कै त्यो पर्फर्मेन्सको चाहिँ बिरामी भएँ क्या, अनि लाइक अटेन्ड गर्न पाइनँ हुन्छ नि लाइक। अनि अर्को स्कुलकोले जित्नुभयो होइन, अनि अब हाम्रो स्कुललाई मैले के गर्न सकिनँ भन्ने चाहिँ मलाई कस्तो नराम्रो लागिरहेको थियो क्या त्यो बेला चाहिँ। कति आशा थियो त्यो बेला होइन, त्यो बेला चाहिँ लाइक म ठुलै केही गर्छु हुन्छ नि, किनभने ममा त्यो स्किल छ, म देखाउँछु भनेर चाहिँ एउटा भइरहेको थियो।
सोच चाहिँ आएको थियो त्यतिखेर चाहिँ।
हजुर
अब जस्तो गीत नै रेकर्ड गर्छु होइन, अब तपाईँले भोइसमा आफ्नो अडियो पठाउनु भयो, सिलेक्ट हुनुभयो र यहाँसम्म तपाईँको जर्नी आउँदाखेरि चाहिँ फ्यामिलीकोदेखि सबैतिरको सपोर्ट हुनुपर्छ।
हजुर
कहिले लागेन म यो क्षेत्रबाट लाग्दिनँ? अब हामीले पनि क्वेसन सोद्धा सोद्धा इरिटेट हुन्छ, म छोडिदिन्छु जर्नलिजम भनेर त म आफै कतिचोटि भइसक्यो होइन।
हजुर।
तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
सो लाइक त्यस्तो त भएको छैन since because like every day बढिरहेको छ हुन्छ, जुन चाहिँ चाहना हुन्छ नि म्युजिकमा लाग्ने चाहना बढिरहेको छ, मोटिभेसन त्यत्तिकै भइरहेको छ हुन्छ नि तरिकाले। अब मान्छेहरूको प्रतिक्रियाहरू आइरहेको छ नि, त्यो कुराले गर्दाखेरि झन् अब अझै गरौँ भन्ने जो डेली बढिरहेको छ, कहिले पनि त्यो लाइक गिभअप गरौँ यो कुरामा गरौँ भन्ने चाहिँ त्यस्तो आएको छैन होइन, नआओस् पनि कहिले पनि हुन्छ लाइक, किनभने फ्यामिलीको सपोर्ट पनि उत्तिकै छ, साथीहरूको सपोर्ट उत्तिकै छ हुन्छ नि। सिन्स अब मिडियाहरूले हजुरहरूले पनि गर्दाखेरि अब जस्ट पुगिरहेको छ हामी हुन्छ नि मान्छेहरूको युट्युबमा लाइक हामी मोबाइलमा टिभीमा पुगिरहेको छौँ। So thank you so much you guys also हुन्छ नि, जस्ट राम्रै भइरहेछ।
हजुर, जस्तो कहिले राम्रो गर्दा गर्दै पनि ट्रोलिङहरू आइरहेको हुन्छ। अब एज अ पब्लिक फिगर भइसकेपछि कहिलेकाहीँ पब्लिकको कुराहरू त्यति मन पब्लिकलाई कुनै कुरा मन नपर्दाखेरि ट्रोलिङहरू भएर आइरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँ त मैले देखेको अनुसार तपाईँ पर्नु भएको छैन होइन, तपाईँ वरिपरिको सर्कल चाहिँ अलिक परे जस्तो लाग्छ होइन?
होइन म नि कति टाइममा परेछु लाइक कमेन्टहरू हेरेर हुन्छु होइन, लाइक मान्छेले लेख्नुहुन्छ त्यस्तो होइन।
के मिमी बनिरहेको हुन्छ नि त कति त्यो सिङ्गर।
हजुर अँ मेरो नि बनाएको थियो एउटा होइन, एउटा सिक्किमिज ट्रोल के भन्ने थियो होइन, त्यसमा पनि राखेको थियो, अलिक कमेडी खालकै थियो। तर त्यो भनेको नि एउटा हाइपै आएको हो जस्तो लाग्छ होइन, किनभने आफू एउटा काहीँ नपुगिकन त्यसरी मान्छेले जसलाई पायो त्यसलाई त्यसरी राखिरहेको हुँदैन नि त, त्यहाँदेखि खुसी नै लाग्छ त्यो पनि।
सो जुन प्रकारको अहिले तपाईँको क्रेज छ होइन, अब अर्को भोइसको सिजन सुरु भएपछि यो क्रेज केही मात्रामा अलिक कम हुँदै जान्छ होइन।
हजुर हजुर
र अब कोही सिङ्गरहरूले भन्नुहुन्छ कि रियालिटी सोबाट आएको कलाकारहरूलाई त्यति होइन प्लेटफर्म माथिसम्म गएको हामीले देखेको छैन भन्नुहुन्छ होइन।
हजुर हजुर
तपाईँले त्यो विषयमा केही सोच्नु भएको छ? अब एक वर्ष पछाडि यतिको चाम त्यति आरिफको नरहला होइन, त्यसको बारेमा केही अहिलेदेखि प्रिपेरेसन छ या छैन कि के छ?
हजुर। सो त्यो चाहिँ कस्तो छ भन्दाखेरि सिन्स अब पहिलाको हेरिकन हुन्छ नि लाइक स्टडी गरिकन चाहिँ अब अनि लाइक सिनियर्सहरूले पनि भन्नुहुन्छ होइन, लाइक अब यो चाहिँ चाम हराउनु सक्छ तिमीहरूको, अब तिमीहरू अहिलेदेखि गरेन भने म्युजिकमा लागेन भने गरेन भने चाहिँ हराउँछ, किनभने एक वर्षपछि अर्को सिजन आउँछ, त्यहाँपछि अर्कोलाई याद गर्छ होइन।
अर्को सिर्जना अर्कोलाई याद गर्छ मान्छेले होइन।
अनि त्यो नहुन दिनलाई चाहिँ हुन्छ अहिलेदेखि हामी एक्टिभली लागेर होइन आफ्नो म्युजिकहरू चाहिँ, किनभने अहिले पनि टुरहरूमा गएको बेला कन्सर्टहरूमा गएर बेला हामीले आफ्नो गीतहरू गाइरहेको छौँ होइन, मैले पनि गाइरहेको छु। अब त्यही कुरा हो, अब आफूले चाहिँ कसरी अब मान्छेले के चाहिँ मन पराइदिएछ मेरो र यसलाई चाहिँ निरन्तरता कसरी दिने भन्ने त्यसमा चाहिँ लागिरहेको छ।
जस्तो तपाईँको साङ्गीतिक फिल्डमै अब एउटा आइडल पर्सन भन्ने खालको हुन्छ नि त, कसलाई सोच्नुहुन्छ तपाईँ?
साङ्गीतिक फिल्डमा हेर्नु पर्दाखेरि चाहिँ हुन्छ नि मैले चाहिँ होइन हाम्रो सनुप पौडेल सर अनि दाइलाई चाहिँ जस पहिला सिजन वानमा पनि हुनुहुन्थ्यो, म नि सिजन वानमा गएको थिएँ, त्यो बेला चाहिँ ब्लाइन्ड अडिसनमा आउट भएको थिएँ।
हजुर हजुर,
अनि लाइक सनुप दाई हुन्छ अनि प्रमोद दाई उत्तिकै हुनुहुन्छ होइन, अनि म राजु लामा दाईलाई पनि उत्तिकै हेर्छु।
फलो चाहिँ सबैलाई गर्नु, आफ्नो क्याटेगोरी बाहेक बाहिर जानु भएन नि त, भोइसबाट बाहिर।
हजुर एक्ज्याक्टली त्यही। अब मेन कुरा भनेको चाहिँ आफ्नो भोइस जुन तरिकाको मेरो एउटा अलिकति बोल्ड टेक्स्चर आइरहेको हुन्छ त्यो अनुसारले म अब दिप सरको चाहिँ धेरै गीतहरू सुनिरहेको हुन्छु होइन, अनि उहाँको गीतहरू गाउँदाखेरि चाहिँ जस्ट त्यो सेटिस्फ्याक्सन भइरहेको हुन्छ आफूलाई पनि हुन्छ नि होइन, किनभने मिलिरहेको हुन्छ। उहाँले पनि सजेस्ट गर्नुहुन्थ्यो मलाई यस्तो यस्तो गीत गाऊ तिमीलाई सुहाउँछ भनेर।
अहिले त गीतको धेरै अफरहरू पनि आइरह होला, कतिको चुज गर्नु भएको छ, के गर्नु भएको छ गाउनको लागि, एल्बम निकाल्ने प्रयास गर्नुभएको छ कि भिजुअल केही त्यो केही छ तपाईँको?
हजुर। सो लाइक अब आफ्नै गीतको बारेमा फर्स्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो लाइक अलमोस्ट रेडी छ गीतहरू होइन, अनि भोइससँग कुरा भइरहेको छ, अब कसरी अब एउटा प्रपर वेमा उहाँहरूले पनि अब रिलिज गर्ने कुराहरू गर्नुहुन्छ र त्यसमै अहिले कुरा चलिरहेछ हाम्रो। अब अपार्ट फ्रम that अब अफर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ आइरहेको हुन्छ, आफैले मैले त लिन मिलिरहेको हुँदैन अफरहरू चाहिँ, सिन्स अब म भोइससँग फर इयर कन्ट्र्याक्टमा छु होइन, अनि त्यो चाहिँ अनि भोइसले नै डिल गरेर अनि मलाई अलोकेट गरिराख्नु भएको हुन्छ।
जस्तो भोइसकै कुरा गर्दाखेरि अब धेरै कुरा हुन्छ नि त, विनर भइसकेपछि अब योभन्दा अघिल्लो सिजनमा पनि प्राइजको कुराहरूदेखि लिएर होइन यताउति सबै कुरा आइरहेको थियो।
हजुर
तपाईँहरूको केसमा चाहिँ त्यो केस के तपाईँहरूले त पारिश्रमिक भन्छ के भन्छ, पुरस्कार चाहिँ प्राप्त गर्नुभयो?
पुरस्कार। हजुर अब पुरस्कार भनेको त अब
त्यो किस्ता किस्तामा आउने हो कि के?
सो यस्तो हो लाइक भोइसमा चाहिँ हुन्छ टप 4 पुग्नु भनेको चाहिँ एभ्री टिमबाट एक एकजना विनर हामी भयौँ, टिम आस्थाबाट म विनर भएँ होइन, अनि त्यसरी अब हामी पुग्यौँ, हामी 4जना विनर, त्यहाँबाट चाहिँ एकजना चाहिँ अल्टिमेट विनर भनेर चाहिँ चुज गर्नु चाहिँ राम्रो भयो होइन।
हजुर हजुर,
अब उसको चाहिँ पुरस्कार तोकिएको हुन्छ होइन, हाम्रो चाहिँ हुँदैन। हाम्रो चाहिँ भएको भनेको त्यही वर्ल्ड टुर हुन्छ होइन, वर्ल्ड टुर भयो। अनि प्लस अब
वर्ल्ड टुरमा जाँदाखेरि मलाई एउटा सोध्नु मन लागेको कुरा, तपाईँहरू वर्ल्ड टुर जानुहुन्छ होइन, जस्तो अर्गनाइजरको टिमले तपाईँहरूलाई लिएर जान्छ, उहाँ गएपछि तपाईँहरूले उहाँ पर्फर्म गरे बापत पारिश्रमिक पाउनुहुन्छ या तपाईँहरूको त्यो टुरमै सीमित रहन्छ?
लाइक टुर मात्रै होइन, यो चाहिँ लाइक त्यो पाउँछ हामीले होइन।
प्लेटफर्म त अफकोर्स भइहाल्यो होइन, त्यसमा चाहिँ पारिश्रमिक इन्क्लुडिङ हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यसमा हुन्छ, त्यो चाहिँ लाइक अब भोइसले नै हुन्छ नि होइन, अब हामीलाई दिनुहुन्छ, अब अर्गनाइजरले दिनुहुन्छ, अब त्यो के कति भनेर उहाँहरूले अब त्यही मिलाउँदै हुनुहुन्छ, गरिदिनुहुन्छ, त्यो अनुसारले हामीले पाउँछ।
धमाकेदार तरिकाले आरिफको करियर चाहिँ अगाडिको गाडी एक्सप्रेस दौडिरहेछ होइन। सो पक्कै तपाईँलाई एकदम धेरै माया गर्ने अडियन्सहरू हुनुहुन्छ होइन।
हजुर
तपाईँ हुनुहुन्छ एउटा गीत गाउन नलगाउने त कुरा हुँदैन, तर फेरि गायकहरूलाई या इन्स्ट्रुमेन्ट बिना फेरि गाउन लगाउन पनि फेरि अलिक त्यति मलाई मनले मान्दैन, तर तपाईँलाई नगाउन लगाउने फेरि मलाई गाली गाउँ खान्छु, अडियन्सले एउटा गीत पनि गाउन लगाएन यसले भन्नु होला होइन।
हजुर, ओके।
सो
सो यो चाहिँ रिसेन्टली भर्खर सुनिरहेको थियौँ राजु लामा दाइको, एकदम मनपर्छ यो गीत चाहिँ होइन। हेर्दा हेर्दै भन्ने, हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन, रम्दा रम्दै मायालुसँगै दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
के गर्नु, मन कहिले बुढो हुँदैन होइन।
एक्ज्याक्टली।
सो तपाईँहरूको फ्रेन्डसिप भोइसले होइन पनि एउटा खालको फ्रेन्डसिप, छुट्टै खालको फ्रेन्डसिप तपाईँको टिमसँग दिए जस्तो मलाई लाग्छ होइन। एकदम राम्रो बोन्डिङ चाहिँ चारजनामा अहिले जुन टप फोरमा हुनुभयो तपाईँहरू, सनिससँग देखिरहेको हुन्छु मैले होइन, उसको सङहरू पनि आइरहेछ।
हजुर, सनिस, हजुर, सनिससँग चाहिँ जस कस्तो भन्दाखेरि फर्स्टमा लाइक हामी सँगै नै बस्थ्यौँ होटलमा पनि होइन, अनि अलिकति यस कुरा मिल्ने उसको र मेरो अब दाजुभाइ चट्ट कुराहरू गफहरू मिल्ने, धेरै कुरा सेयर हुन्थ्यो होइन, त्यही भएर मिल्छ धेरै। अनि विकास पनि उत्तिकै मिल्छ होइन, साह्रै राम्रो छ, राम पनि उत्तिकै मिल्छ। हामी तिनजना जस अब झन् टप फोर पुगिसकेपछि हामी एउटै रुममा नै बसेपछि होइन, लाइक बन्डिङ अति राम्रो भएको छ हुन्छ नि होइन।
कहिले हुन्छ नि टप फोरमा पनि अब दम्ब टाइपको कुराहरू के त्यो कहिले आयो कि आएन बिचमा झगडा टाइपको?
भन्नाले अलिक नराम्रो ए त्यस्तो त खोइ I don't know, कहिले पनि आएन हुन्छ नि होइन। लाइक एकअर्कालाई सपोर्ट गर्थ्यो क्या, जस्तो मैले एउटा गीत गाइरहेको छु भने अब रामले सनिसले विकासले आएर दाइ यसरी होइन यसरी गाउनु न भन्छ, विकासले यस्तो गाइरहेको यस्तो गाउनु भयो भने उल्टै सपोर्ट गरिरहेको हुन्थ्यो क्या, त्यस्तो झगडा त।
तर फेरि तपाईँहरू चारजना पनि छुट्टै प्याटर्नको हुनुहुन्छ होइन, चारवटा फ्लेभर छ भन्न चाहेँ भने होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको कारणले गर्दाखेरि पनि अलि अगाडि बढ्न सजिलो पनि होला।
हजुर एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर। त्यो त्यस्तै नै लाइक मेरो अब अर्कै खालको छ हुन्छ नि, विकासको आफ्नै खालको छ गीतहरू जुन सेलेक्सन गर्छ, कहिलेकाहीँ हाम्रो मिक्स पनि भइरहेको हुँदैन कि ला तिमीले यो गीत गाउनु लाग्यो म गाउनु लाग्थेँ भन्ने पनि कहिले पनि भएन हुन्छ नि। लाइक सबैको आफ्नै आफ्नै खालको चोइसहरू, आफ्नै खालको म्युजिक फलो गर्नेहरू त्यस्तो खालको थियो।
सो मुभीहरूमा पनि गाइरहनु भएको छ सनिसले त अहिले होइन, तपाईँलाई चाहिँ आएको छ कि छैन अहिले?
हजुर हजुर, लाइक मलाई नि आइरहेको छ हुन्छ नि, लाइक अब नेगोसिएटिङ टर्ममा गइरहेको छ, लाइक त्यो अब एउटा अफिसियल कुरा होइन उहाँहरूको भइरहेको छ, अनि त्यो पछि भइसकेपछि चाहिँ I'll be singing songs, त्यही हो।
अगाडि जानेछ।
हजुर,
सो पक्कै thank you very much तपाईँलाई होइन, तपाईँलाई माया गर्ने अडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much सबैजनालाई, thank you special, thank you so much for यो इन्टरभ्यूको लागि। अनि सबै जसले हेरिराख्नु भएको छ thank you so much अहिलेसम्म सपोर्टको लागि, मायाको लागि हुन्छ नि होइन। अनि लाइक if अब हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ, हाम्रो सोजहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन गइरहेको छ, मिल्छ भने चाहिँ प्लिज आइदिनु होला, सँगै रमाइलो गर्नुपर्छ होइन, मिलेर रोमान्टिकली स्पेसल बनाउनु पर्छ होइन, आफ्नो लभ वानसँग आइदिनु होला। आउनु लाइक लभ वानसँग आउनु भएन भने पनि उहाँको सम्झनामा आइदिनु होला, रमाइलो गर्नुपर्छ।
टिकट दुई दुईवटा काटिदिनु होला नआइले पनि। So thank you so much sir.
Thank you so much.